चाहिँ बाउला आउँछ। ए बाबु, बाबु राम्रो खुवाउनु पऱ्यो नि बच्चालाई।
बाबु भन्यो भने कति अगाडि
लाएर आएको छ। आमामामामा। एकछिन काम गरौँ रे, अब एकछिन काम गरेर त कहिले हो? यो लुगा लाउँदा के हुन्छ है? के प्रब्लम भयो तपाईँलाई चाहिँ? जति त्यो लुगामै कस्तो गर्ने रे?
यहाँ आइज, यहाँ आइज, यहीँ पूजा गर न भनेको पहिले।
कहाँ पूजा गर्ने हो?
यहाँ पूजा गर न अफिसमा।
अझै गरेन पूजै?
कहाँ गर्छु त म यहाँ?
ए बाबा, तपाईँहरू केटाहरू मान्छे जस्तो हो त, फुत्त निस्केर हिँड्न र हाम्रो कति काम हुन्छ घरमा, भात पकाउनु पऱ्यो, भाँडा मोल्नु पऱ्यो, घर बढार्नु पऱ्यो। ए कस्तो मान्छे चाहिँ तपाईँ चाहिँ केटा मान्छे भएर नि।
मान्छेको आँखा कहाँ जान्छ थाहा छ? सुन, केटा मान्छे भएर भगवान्को आँखा यता जानु परेन भए यहाँ जान्छ, यहाँ जान्छ, यहाँ।
ए पक्का हेरेर मार्छ। ए उता जाने इच्छा मलाई रिस उठाउनु। ए उता जाने बिग्रेको चाहिँ बानी नि मन पर्दैन मलाई।
घरको मन्दिर देउता खुसी बनाऊ, बाहिरको भनेको त त्यसै पनि।
ए आज ओ भाइ गुन्डा जस्तो देखिरहेको छ। ए उठ्नु न, उठ्नु, उठ्नु। Welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा। यहाँ देख्न सक्नुहुन्छ दियान्स कायरा उठी उठ के भन्छ, एकछिन सुतेर पनि उठिसक्यो होइन। आजको वेदर चाहिँ एकदमै धामाधुम्म धामाधुम्म छ, एकछिन घाममा लाग्ने एकछिन पानी पर्ने भइरहेछ होइन। अहिले देख्न सक्नुहुन्छ अहिले पनि पुरै कालो मैलो भएर आइरहेछ उता मासतिरबाट। अनि मेरो चाहिँ अब आज अफिस जाने काम छ क्या, धेरै काम छ आज मेरो अफिसमा। अनि अब बिकल्प चाहिँ सक्नुभयो उहाँ चाहिँ, अनि म पनि जानुपर्ने काम छ साथीहरू। अनि मन्दिर जाउँ न त आज घुम्नलाई भन्दै हुनुहुन्थ्यो कि बिकल्पले, उहाँको त काम छैन नि त, मेरो चाहिँ काम छ। सो अनि म चाहिँ अब कामकै लागि भनेर चाहिँ जाँदैछु। अनि अब मन्दिर जाउँ न त, अस्ति गएको त चित्तै बुझेन, यसो फ्रेस हुन्छ भन्दै हुन्थ्यो। अनि अब म चाहिँ आज मन्दिर जान भ्याउँदिनँ साथीहरू, त्यो भएको भएर चाहिँ म आज बिकल्पलाई चाहिँ प्राङ्क गर्न जाँदैछु साथीहरू होइन। हेरौँ है त्यो साथीहरू के होला त्यो प्राङ्क चाहिँ, हजुरहरूले फुल भिडियो हेर्नु भएपछि नै थाहा हुन्छ है। सो म चाहिँ छिटो छिटो ठिक पर्नु पर्ने हुन्छ कि, किनभने एकदम धेरै कालो मैलो भएको छ है। म हजुरलाई मौसम पनि देखाउँछु आजको। आजको मौसम देख्न सक्नुहुन्छ, त्यहाँ बादल पुरै कालो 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 भइरहेछ होइन। पानी पर्ला जस्तो भएको हो, अघि भर्खर घाम लागेको जस्तो भएको थियो, अहिले फेरि पानी पर्ला जस्तो भएको छ होइन। वेदर चाहिँ यस्तो छिनछिनमै चेन्ज भइरहन्छ नि त, त्यो भएको भएर चाहिँ। अनि अब म चाहिँ ए सानी मामु अब छोडेर जा नि, मामु अफिस जान्छ, आस आस मामु छोडेर अफिस जान्छ, तिमी अब खिर खाऊ, एक निद्रा सुतेर उठ, आस आस भन्छ त के हो। ल ओके साथीहरू, म चाहिँ छिटो छिटो रेडी हुन्छु, किनभने पानी परेर बेर छैन, एकैछिनमा पानी पर्छ एकैछिनमा घाम लाग्छ होइन। अहिले यो वेदर त ओहो धरापो छ त हो। बाई छोरी, सानो यो छोरा पनि धराप छ हौ, आमामामामामा, एकैछिनमा लडिहाल्छ हौ। उठ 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 उठ, ममा छिटो छिटो रेडी हुनु पऱ्यो नि त यार, ढिला भइसक्यो। ओके साथीहरू, म चाहिँ दिउरा छलेर जानुपर्ने हुन्छ नि त, अब अफिस पनि लुकी लुकी जानुपर्छ, त्यो म फटाफट ठिक पर्छु होइन। ल ल ल ल ल, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, अब चाहिँ म रेडी हुन जानु पर्यो साथीहरू।
A few moments later.
Office तल आएर होइन, अनि भिडियो बनाइरहेको छु किन भन्दाखेरि होइन, अनि बिकल्प चाहिँ तिम्रो म मन्दिर जाउँ न हौ, यसो फ्रेस हुन्छ, अस्ति गएको घामले रन्थरेर राम्रो उ गर्न पाएन नि त, अनि तिमी र म जाउँ न भन्दै हुनुहुन्थ्यो कि। अनि त्यसरी ल ल भनेर चाहिँ अनि ल ल मात्रै भनेको थिएँ, मैले फिक्स चाहिँ गराएको थिइनँ, अब के गर्नु त थाहा छैन होइन। म बाटोतिर भिडियो बनाउँछु भनेर साथीहरू यस्तो पानी परेर लगाइरहेको, कालो मैलो भइरहेको थियो नि त, अन्त मलाई पानीले चाहिँ भेटेन, म दौडे दौडे फास्ट आएँ। तिम्रो बादल के गरिरहेको थाहा छैन होइन। ओ मेरो ड्रेस दिएर चाहिँ बाउला आउँछ स्योर। यस्तो गर्मी छ होइन, तिमीले पानी पर्न लागिरहेको है साथीहरू है, थोरै गर्मी छैन बाबा, कालो मैलो भइरहेको छ अब चाहिँ के हुन्छ थाहा छैन। मा कडा गुडुङ गरेर यार, पानी पर्न लागेको थियो, गर्मी हो साथीहरू। बिकल्पको रियाक्सन हेरौँ, मेकअप पनि गराएको यार, हतार हतार गरेर निस्केको, बाबुलाई सुताएर।
के हो के हो अफिस
मन्दिर जाने हो नि, पानी पर्न लाग्यो, अब एकछिन नजाउँ होला हौ, कालो गोटी भयो।
पानी पर्न लाग्दैन। अब भोलि जानु पर्ला एक्कासी। भोलि।
भोलि होइन आजै जाउँ, भोलि भोलि गरेर यहाँनिर।
को गएको? को गएको?
एक्लै आउने हो, को को आउनु?
काव्य आएन? काव्य आएन?
काव्य आएन, एक्लै आएको।
झन् बिहानै चाँडो होइन, बाबु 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 भन्यो भने कति घर बस्ने?
ए बाबु बाबु राम्रो खुवाउनु पऱ्यो नि बच्चालाई, बच्चाको आमा हो त्यसो फुत्त निस्केर हिँड्न सजिलो सकिन्छ है क्या।
9 बजीदेखिबाट जाने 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 अघि भनेको अहिलेसम्म बल्ल आउँछ।
त्यहाँ हेर न पानी पर्न लगाएर कालो मैलो भएको। के हो राम्रो
काम गरेको तिमीहरू आउँछौ भनेर अघिदेखिबाट आएर म न्यु रोड पुगेर यानसेन पुगेर
कहाँ मन्दिर जाने भने तपाईँ चाहिँ खास गरी अस्ति भएर गएन,
साउन लाग्यो हेर। अब यो महिना त 32को महिना, आज 32 गते, भोलिदेखिबाट साउन लाग्यो।
अनि साउनमा पो जाने त नदेखि जानु।
मैले के सोच्दैछु, यो वर्ष चाहिँ म टोटल्ली मासु नखाएर व्रत बस्नु कि जस्तो लाग्दैछ साउनमा।
ओ भाइ म त सक्छु, तपाईँ चाहिँ सक्नुहुन्न,
तिमी सक्छौ? म पनि सक्छु, किन नसक्नु?
सक्नुहुन्न मैले थाहा पाइसकेँ।
सक्नु त हामी सकिन्न होला, तर पनि ट्राई गरौँ कि जस्तो लाग्दैछ होइन। अनि त्यही भएर बुढाबुढी जाउँ न त यसो मन्दिरतिर भएर बोलाएको खासमा, खै काव्य खै आएन।
काव्य आएन, काव्य जाँदिनँ, नानु सन्चो छैन।
लु लु फोटोसुटहरू गरौँ न त, मैले क्यामेरा स्यामेरा सबै रेडी गरेर राखेको छु।
ओ भाइ क्यामेरा पनि, क्यामेरा छिन नानीलाई
क्यामेरा होइन, तिमीहरू आउँछौ फोटोसुट गरौँ न भनेर फोटोसुट गर्न आएको होइन।
फोटोसुट गर्ने भनेको आज कान्छी नआउने, कान्छीलाई सन्चो छैन क्या त्यो भएको भएर।
के लुगा लगाएर आएको है यस्तो?
कस्तो के लुगा हो,
अनि मन्दिर जाने होइन?
मन्दिर जाने भनेको के, अब जाने भनेको
त्यहाँ एउटा कुर्ता सुरुवाल छ लगाउँछ, कुर्ता सुरुवाल छ लगाउन।
अब यार यो लुगा लगाएर जाँदा के हुन्छ साथीहरू,
मन्दिरमा यस्तो लुगा लगाएर जान्छौँ त नि।
कसले के भन्छ अनि त्यहाँ भगवान्ले नानी तिमीले के लुगा लगाएर भनेर त भन्दैन होला।
त्यो त्यहाँ त्यो दराजमा एउटा लुगा छ, लगाएर आउँछ ल।
ए लाउँदैन म, ढिला भइसक्यो नाटक जान्छ। तपाईँको चाहिँ यस्तै यस्तै नाटकले हो क्या, मलाई के गर्नु मन नलाग्यो।
कहाँनिर के लुगा लगाउने भन्ने कुरा थाहा छैन।
कस्तो कहाँनिर के हो, मन्दिर जाँदा के भन्छ भगवान्ले नानी तिमीले छोटो लुगा लगायो भन्छ त।
भगवान्ले भन्दा पनि होइन नि त केटी, तिमी आफै पनि त्यो बाहिर देख्ने मान्छेले के भन्छ, कस्तो लुगा लगाएर मन्दिर आएको, एउटा संस्कार, मन्दिर जाने भनेको नैतिकता संस्कारी मान्छे जान्छ।
छिटै म त जुत्तै लाएर आएको छु, आमा जुत्तै पो लाएर आएको छु त। आउनु छिटो जाउँ।
राम्रो राम्रो खुब लगाएर आउनुपर्छ।
त्यहाँ होइन अब खोल्ने झ्याउ लाग्यो, पानी छिटाउनै लागिसक्यो अब।
एकछिन काम गरौँ न, जाउँ न बल्ल। फेरि पानी पर्छ त एकछिनपछि जाउँ न त ल। काम गरौँ न, काम काम।
कस्तो एकछिनमा अरू साथीहरू होइन, अब हामी चाहिँ अब आज यस्तो भ्लग बनाउँदै जाउँ न त बुढाबुढी भनेर सोचिरहेको छौँ कि। अनि यो बुढाको फेरि ताल मालो पनि केहीले मिलोमिसो केही मिल्दैन पो, रिस उठ्छ रनक्क लाएर। अनि कति काम काम भने हौ म त ल गाई छ। अब यहाँ चाहिँ मोबाइल बन्द गरेर राख्नु जस्तो यार रिसै उठेर आउँछ हौ मलाई त। के हुन्छ है, जाउँ न अब
के हुन्छ जाने, एकछिन काम गरौँ न भनेर के केटी यार।
एकछिन काम गरौँ रे। अब एकछिन काम गरेर त कहिले हो,
ए भिडियो सुट खिच्ने, फोटो खिच्ने भनेर आयो नि त तिमी।
भिडियो सिडियो भोलि खिचौँ न के ल भन्नु पाउँदैछ।
सुनाल कुर्ता लगाउनु त हौ जब नि।
यो लुगा लाउँदा के हुन्छ है, के प्रब्लम भयो तपाईँलाई चाहिँ? जति त्यो लुगामै कस्तो गर्ने त
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, के प्रब्लम भयो अहिले मैले नउठाउनु।
रिस नउठाउनु, मैले भन्दाखेरि जाने भए जाउँ, नभए चुप लाएर बस्नु। मान्छे भ्याइ नभए यहाँ कति काम छ
अनि मन्दिर यस्तो लगाएर जान्छ नि त केटी यार।
आमा अस्तिको छुनछुन हेर्न त अहिलेसम्म ब्यागमै पो रहेछ।
कसको छोरी यार,
मैले त्यसो त धेरै निकाल्छु नि बिर्सेछु। अनि कान्छीको सक्स पनि रहेछ बाबा जिन्दगी।
दिव्या, दिव्या, त्यो नयाँ कुर्ता लगाउनु पर्छ, तिमी लगाउ न।
ए नयाँ कुर्ता, हे नयाँ कुर्ता चाहिँ कहिले लाउँछ फेरि एकचोटि लगाएपछि पुरानो हुन्छ।
तिमी राखेर लाउँछु भने होइन अस्ति?
अनि तपाईँ नछोड्नु चाहिँ कुरामा डिस्कस नगर्ने मसँग भन्दाखेरि पुरै घोप्टे म त केही भेटाएन, केही खोजे पनि भेट्दिनँ
के खोजेको? ऊ गर न, ऊ गर न, ओइ ओइ लु आखिर यहाँ पूजा गर्नु न, म अफिसमा नि।
ए रबर भए राखेको छु भनेर। ए मलाई रिस नउठाउ, कहाँ पूजा गर्ने हो?
यहीँ पूजा गर न भनेको पहिले, यहाँ पूजा गर न अफिसमा।
अझै गरेन पूजै धन्य मान्छे तपाईँ।
कहाँ गर्छु त म आउनु बित्तिकै यहाँ काम नगरेर।
अब के भन्छ त्यहाँ, के भन्छ म यहाँ पूजा गर्छु अनि तपाईँ फटाफट आफ्नो काम सिद्धिहाल्नु।
यस्तो लुगा लाएर जान्छ नि त,
के हुन्छ त यस्तो लुगाले चाहिँ के गर्छ? लुगाले म्याटर गर्दैन के बेपाए,
केले गर्छ त?
आफ्नो मनले गर्छ।
मन पनि ऊ पनि तिमीलाई आशीर्वाद दिनुहुने भगवान्ले पनि तिम्रो लुगा देखेर नाइ तिमीलाई यस्तै उमै ठिक छ भन्नु होला फेरि। जाऊ जाऊ केटी पूजा गर न जाऊ यार, यो भयो पूजा गर न बल्ल बल्ल।
यार के हो अरे क्या छ्या कति चाहिँ ल क्यामेरा लिएर जाने हो र?
किन लान्छ हौ क्यामेरा? फोटो सोटो खिच्ने हो र?
फोटो नखिच्ने हो मोबाइलको जानु।
ओ आइसक्यो, आउँछ होला भन्नु, आउँछ होला भन्नु, आउँदै आउँदैन तिमीहरू यार। अलिक टाइममा आउनु हौ, बच्चा बच्चा कि त कामै नगर हेर हामीले आफ्नो।
ए बाबा तपाईँहरू केटाहरू मान्छे जस्तो हो त, फुत्त निस्केर हिँड्न र हाम्रो कति काम हुन्छ घरमा, भात पकाउनु पऱ्यो, भाँडा मोल्नु पऱ्यो, घर बढार्नु पऱ्यो।
अनि हामीले तिमीलाई
मेरो त एकछिन फुर्सद छैन त हो, कामेको दुईवटा बच्चा छ, उता दुईवटा बच्चा म यताउता हेर्दै ठिक हुन्छ नि।
कि त आफ्नो मात्रै काम, हामीलाई बुढाहरूको मात्रै काम गर्नु दियो होइन भनेदेखि एउटा नगर भनेर भनेको यस्तै हुन्छ तिमीहरू।
आमा यो त बिग्रेकै रहेछ त्यहाँ।
अनि बल्छ त बत्ती बाल्दै हुन्छ बुढी यार।
ल हौ ल। ए
यहाँ पहिले मन सफा हुनु पऱ्यो, मन्दिर जानै पर्छ भन्ने छैन क्या।
ए हो आफै भने जाउँ न, अस्ति त घाममा गएको केही गएको जस्तो पनि भएन, जाउँ न भन्छ आफै।
घरको घर
अनि
अब एनिभर्सरीको दिन जानै परेछ त, त्यही भएर नि पूजा गरेर आउँछ जाऊ।
दुई कुरा हो, छिटो छिटो गरेर आऊँ भनेको के गर्नु र? सलाई कहाँ?
त्यो जार माथि छ लाइटर, जार माथि छ,
तपाईँहरूको लाइट जानै हुँदैन हौ बाफ्रे। चार माथि कहाँ छ है?
जार माथि छ क्या लाइटर, हेर न त्यो जारको माथि। यो साउन महिनामा के को व्रत बस्ने खासमा? शिवको होइन?
होइन, पार्वतीको।
खै टिका लगाइदिनु बुढालाई, केही छैन, केही संस्कार छैन, बत्ती बालो खुर्क बालो हिँड्दै कुर्ता फेरै जाने भने।
अब के छ यहाँ छैन नि त बाबा। कस्तो संस्कार हो बाफ्रे, संस्कार दिक्कै देखाउनु पर्ने हो।
मलाई चाहिँ के लाग्छ भने नि केटी, मलाई चाहिँ के लाग्छ भने यहाँ मेरो बुढी चाहिँ के लाग्छ भने नि, लुगा लगायो संस्कारी भयो राम्ररी भएर हिँड्नुहोस्, महँगो सस्तोको कुरा होइन, राम्रो लुगा लगाएर हिँड न, अन्त के भयो त?
अनि रिस नउठाउनु, धेरै काम नगर्नु। ए लाउँदिनँ म।
के यो छोराछोरीको आमा भएर के यो पुरुङ पुरुङ के देखाएको, के देखाएको यो के हो यो?
म जान काहीँ पनि। ए कस्तो मान्छे चाहिँ तपाईँ चाहिँ केटा मान्छे भएर नि।
मान्छेको आँखा कहाँ जान्छ थाहा छ? सुन, केटा मान्छे भएर भगवान्को आँखा यता जानु परेन भए यहाँ जान्छ, यहाँ
मेरो चाकेरै बस्छु। ए रिस नउठाउनु फेरि।
यहाँ जान्छ, यहाँ
कस्तो चाहिँ मान्छे छन्
यहाँ पुटुङ पुटुङ मादल बजाउनु पर्ला फेरि। के लुगा लगाएको त?
होला है, यार।
होइन, मन्दिर जाने भने ठिक छ, यहीँ बस्ने भने त यस्तो लुगा लगाएर हिँड, मार्केट हुँदै हिँड्दाखेरि मैले आजसम्म रोकटोक गरेकै छुइनँ।
जे लाए पनि हुन्छ कि भगवान्ले नानी तिमीले छोटो लुगा लाए तिमीलाई म आशीर्वाद दिन्न भन्ने थोरै पनि भन्छ त हो।
अनि यो के हो यो टप्प कति स्विमिङ पुल जानु जस्तो लगाउने लुगा, थेट यो त स्विमिङ जान लगाउने लुगा होइन र यो।
स्विमिङ त कसले लाउँछ यो हाफ जम्पसुट हो बे।
यो तिमीले कहिले लाएर कहिले हिँड्दैन हो र?
अस्ति नि पहिले लाएको थिएँ मैले, अब बेबी भएपछि नि अब स्लिम भयो, लाउनु म पुरानो पुरानो लुगा खोताल्दै लाउनु पऱ्यो, के गर्नु गरिबी जिन्दगी।
जाऊ मोबाइल लिएर आउँछ जाऊ।
ए त्यो मोबाइल त्यही होस् न, चार्जमा राखिरहेको छु, कस्तो रहेछ नि।
किन राख्नु चार्जमा? चार्जमा अब नत्र जाउँ।
तपाईँ चाहिँ कति किचकिच आइमा यस्तो किचकिच गरेर हो छ्या।
आइमाई होइन नि त, लुगा पनि कहाँ जान्छ के लाउने भन्ने कुरा। आजसम्म बुढाहरूलाई हेर लु, सदाभर एउटै लुगामा एउटै
कहाँ सदाबर त्यो आफ्नै बुद्धिले हो।
के आफ्नै बुद्धिले, के आफ्नो बुद्धिले हो।
जाउँ न माया जाउँ।
यसरी माया गर्न चाहिँ मिल्छ यो लुगामा, फेरि यसरी गर्न चाहिँ मिल्छ। यसो काव्य आएन के बुढासँग चान्स मार्नको लागि के हाम्रो अफिसमा
आएन अब यार नानी बिरामी छ, त्यो सन्चो छैन नानीलाई। पक्का हेरेर माया ए उता जाने इच्छा मलाई रिस उठाउनु
रोमान्टिक बनिदिन्छु म त फेरि यस्तो लुगा देख्यो भने त।
तेरो बाजे भयो।
केटाहरू नि सुन, महिलाहरू सरी सरी मैले कहाँ टच गरेको छु। नेपालमा घटना सुन, घटनाहरू घट्ने त्यत्तिकै होइन सुन, यस्तै यस्तै छोरी मान्छेको हरकतले गर्दाखेरि हो।
यस्तो यस्तो चाहिँ के गरे है, दुनियाँ नाटक छ नि मेरो।
फ्यान चलाइदिउँ न यार, म त गर्मीले मरेँ त यार, आज त लास्टै भएको छ के हो। ए चलिरहेको छ त, बुढी देखेरै गर्मी भइसक्यो यहाँनिर। ए
जाउँ न है बुढो।
तिमीलाई गर्मी भएन?
छैन।
लु हेर त, उडायो भने त के देखिन, पछाडि फर्केर त हेर।
अब यार यो कटुवाला हो बे, कसरी उडाउँछ हो? कटुवाला हो।
कस्तो खालको केटी रहेछ है यो भन्दा है मान्छे सुनेर है।
मन्दिरमा त्यहाँ हेर्नु कस्तो थरी थरीको मान्छे आउँछ।
तिमी बुहारी होला अब,
बुहारी हो तर ए प्रभु, तपाईँ पनि यति निच सोच घटिया सोच छ भने त सोचेको थिइनँ कसम यार।
कस्तो घटिया सोच त
बुहारी भयो भने त के कुर्ता सुरुवाल लगाएर सिन्दुर पोती चुरा झल्काउँदै हिँड्ने हो कि के?
होइन कि त। त्यही पनि लुगा जमाना बद्ल्यो भन्नेमा त त्यो कट्टु अन्डरवेयर लाएर हिँड्नु भएन नि त केटी।
जमाना एकदम बदलिसक्यो ल।
जमाना बद्ल्यो भन्नेमा कहाँनिर के लगाउने भन्ने कुरा सोच्नु परेन, हेर्नु परेन
अब यार गर्मी छ नि त, वेदर पनि हेर्नु पऱ्यो नि त, अहिलेको कस्तो छ वेदर।
त्यही गर्मी छ त डढिन्छ, यसो लगाउने ढ्याप्प ढाकेर हिँड्ने।
डढिन्छ यसै कालो उसै कालो
भाइको स्कुटर लिएर आएको क्या?
अँ घरमै
खोइ भाइ किन लिएर सोनिया आएन? सोनिया चाहिँ लिएर आउनु पर्थ्यो नि त तिमीले।
होइन भाइ पनि टाढो छ त्यसको स्कुटर लिएर हाम्रो एउटा स्कुटर किन्नु न है। आमामो मैले हराइन र सँगै भाउजूको आमा
तिमीहरूले हरायो त अनि अब के किन्नु? किन्नलाई चाहियो नि केटी। खोइ कहाँबाट ल्याउनु?
मैले त्यत्रो कमाएको चाहिँ खोइ त।
त्यत्रो कमाएर के कमाएको छौ तिमीहरूले? त्यो तिमीहरूलाई नि हामीले न आजसम्म मागेन न दिएन।
एउटा स्कुटर किनिदिनु ल, मलाई यस्तो यताउता हिँड्ने साधनै छैन। म कि त बाइक सिकाइदिनु।
म फोन गर्छु है त।
कसलाई फोन गर्नु?
तिम्रो भाइलाई
किन भाइलाई फोन गर्नु?
सङ्कल्प बाबासँग जाने नि हौ, सङ्कल्पलाई।
कस्तो चाहिँ सङ्कल्पसँग भ्याएको त्यहाँ कान्छु काइलाई लिन जानु पर्दैन भने कस्तो कुरा रहेछ।
अनि अघि सङ्कल्प बाबा एकजना बाबासँग बस्नु पऱ्यो नि त, कामदामहरू हेर्नु पऱ्यो यार। तिमीहरूको मात्रै अब काम भर परेर भएन केटी हो, हेर हाम्रो पनि काम गर्नु पऱ्यो।
मन्दिर ए यस्तो लुगा त्यहाँदेखि बेच्ने लुगा मात्रै हो कि आफूले लाउने लुगा कहाँ त हो?
यस्तो गर्नु हुँदैन छ। कुर्ता लगाउ,
बेच्ने लुगा लाएर हिँड्नु।
बेच्ने नै पर्छ भन्ने पैसा मात्रै ठुलो कुरा होइन। लगाउ न तिमी सधैँको लागि लगाऊ ल भएन। एनिभर्सरीमा खासै केही गिफ्ट दिन पनि पाइएन, लगाऊ ल लगाऊ
त्यो महँगो लुगा चाहिँ लाउँदैन है, आफूले 3000 4000 परे।
म दिन्छु पैसा ल, म दिन्छु क्या पैसा ल।
त्यो कुर्ताहरू त्यो ब्रान्डेड ए के अरे भन्छ ब्रान्डेड कुर्ता हो यार, म त लोभ लाग्छ।
लगाउनु त के हो त, ब्रान्डेड चाहिँ लगाउनु हुने,
आफूलाई कति 4000 3000 3-4 हजार कुर्ता मैले लगाएन अहिलेसम्म जिन्दगीमा।
तिमी चाहिँ लाउनु नहुने ल, ल लगाऊ।
लाउँदिनँ कि। ए कस्तो चिची गर्छ मलाई, चिची गर्नु बानी मन पर्दैन है। उता जानु ए उता जानु बिग्राएको चाहिँ बानी नै मन पर्दैन मलाई।
घरको मन्दिर देउता खुसी बनाऊ, बाहिरको भनेको त त्यसै पनि खुसी हुन्छन् नि।
ए आज देउता खुसी
ल ल जाऊ, कुर्ता लगाऊ ल, हिँड्न, कुर्ता लगाऊ, कुर्ता लगाऊ, जाऊ ल, एउटा कुर्ता छानेर लगाऊ।
कुर्ता कसले लाउँछ बे? कति पनि कुर्तै लाएर बस्ने हो बौला जस्तो। त्यस्तो हुन्छ यार। कस्तो महँगो महँगो कुर्ता छ फेरि प्रभु विकल्प कस्तो एक्सपेन्सिभ कुर्ता चाहिँ लाउँछु नि।
उयो रातो हटाउनु न, त्यो रातो हटाउनु,
रातो चाहिँ कहाँ लाउँछ हौ?
रातो मन्दिरमा त्यतिकै लाउनु त तपाईँ लगाऊ।
त्यो एक्सपेन्सिभ लुगा लाउँदिनँ यार म त। आफूले कति महँगो पऱ्यो।
पहेँलो लगाउनु, रातो लगाउनु। ए साथी, साउथमा पहेँलो लाउनु हो कि के हो, हरियो हो?
जेलाई नि हुन्छ बे, आफ्नो मन चोखो हुनु पऱ्यो कि लुगाले म्याटर गर्दैन भन्यो।
होइन, त्यही त मन चोखोको लागि चाहिँ चोखो कपडा लगाउनु जाऊ न त, भुतै लगाउने।
दिमाग भ्रष्ट भएको मान्छेहरूलाई के भन्नु
यो रातो चाहिँ लगाऊ क्या, लगाउँदा चाहिँ उतो चाहिँ लगाऊ।
रातो
ल यो लगाऊ, म जान्छु ल, तिमी लगाऊ। यो कस्तो मान्छे रहेछ, महँगो त्यतिकै लाउनु नहुने।
यो आफूले महँगो परे हो, लाउनु हो नि, मलाई अलिक सुट नगर्ला भनेर नि।
सुट गर्छ, जाउँ ल, लगाऊ ल। तिमीलाई सुट नगर्ने त कहाँले हुन्छ है?
धेरै महँगो लुगा लाउनु नि आफूलाई यस्तो लोभ लाग्छ फेरि।
होइन, सुट गर्छ, ल लगाऊ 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 लगाऊ।
मैले धेरै महँगो भनेको 2000 कुर्ता लगायो होला हौ।
अनि महँगो लगाइदियो न, हामीले बुढाहरूले यत्रो भनेर पनि नलगाउने कस्तो बुढी हौ।
अनि फेरि के अर्डर आउला भनेर नि।
अब अर्डर आएदेखि एउटा दिउँला न, के छ र।
सोध विकल्प ए लाउने कुर्तै लाउनुपर्छ भने छैन कि?
लुगा लगाऊ न, कुर्ता लगाऊ ल, कुर्ता लगाऊ ल,
कुर्तै लाउनुपर्छ भने छैन त हो।
पर्छ क्या।
आफ्नो मन सफा हुनुपर्छ बे, कुर्ता लाएर के हुन्छ?
त्यही त मन सफा हुनु, मन सफा हुनु पऱ्यो ल त।
लुगाले जिउ ढाकेर हुँदैन कि, मान्छेको मन पनि सफा हुनु पऱ्यो, तन पनि चोखा हुनु पऱ्यो।
लुगा पनि सफा हुन्छ क्या, लगाऊ क्या, लगाऊ।
जाउँ है। लुगा पर्दैन बे, कस्तो तपाईँको
ल हेर, यस्तो हर हर शम्भु भन्ने जानु खोजेको छ। अनि त्यहाँ आउँदाखेरि तिमी चाहिँ यस्तो कटु लगाएर जाँदाखेरि तिमीलाई नि भाइब आउँछ त भनेको, मन्दिर गए जस्तो फिल हुन्छ भन्नु। लगाउन जो ओए दिव्या, दिव्या कुर्ता लगाउनु जानु,
तपाईँको दिमाग के भयो है? तपाईँको सोच चाहिँ घटिया हो कि यार कसम। हामी लगाउनु त्यो सस्ता कुर्ता
जाऊ जाऊ जाऊ, कुर्ता लगाउने जाने क्या ल,
यो अर्डर आएको कुर्ता हो नि त यार। जाने कि नजाने?
जाने क्या। कुर्ता हेर न,
ए कस्तो चाहिँ गर्छ भने तपाईँ त रिसै उठाउँछ हौ।
बुढाको तर्फबाट गिफ्ट भयो, खुरुक्क यो लगाऊ पनि यही लगाए पनि हुन्छ, बुढा मात्रै छ, बुढा मात्रै यही लगाए पनि हुन्छ, यो लगाएर जाने ल। एकछिन एकछिन 2 मिनट बस्नु यसरी, एकदम आनन्द निन्द्रा लाग्यो त म त बुढी देखेर के हो,
ए मलाई रिस उठाउनु कस्तो छ भने नि यार।
बुढी देखेर निन्द्रा लाग्यो त कस्तो यार यार नभन न, बुढा त यार यार भन्छ, यो बानी चाहिँ हटाउँछ तिमीहरू जहिले यार यार भन्छ।
यार भनेको मायाले प्यार भने नि त बे।
ए हो, प्यार प्यार होइन, बुढी जस्तो फेरि प्यार छोरो क्या
मेरो ह्याबिट यस्तै छ, बोल्ने तरिका यस्तै छ, आफूलाई त्यो चिप्लो घसेर प्यारा गरेर चिप्लो घसेर बोल्नै आउँदैन यार, कसम के गर्ने होला है।
लौ खालि यार यार जाउ त लिएर आऊ के अरे अर्को रातो कुर्ता लगाएर आऊ, रातो कुर्ता लगाएर आयो झन् के भन्छ लगाउनु हौ एउटा यार, यत्रो भन्दाखेरि साउन महिना लागेको छ, लुगाहरू लगाऊ रातो, यही लगाइ नि लगाऊ, रातो लगाइ नि लगाऊ।
के
अनि बल्ल मन्दिर गएर आयो भने छिटो काम पनि गर्नु छ केटी, यहाँ त्यत्तिकै बसेर मात्रै हुन्छ। ल गर्मीले माऱ्यो यार, यसै जाऊ गर्मी नि भयो, जाऊ कुर्ता लगाएर आयो।
म यो मान्छेहरूको सोच परिवर्तन गर्न नसक्ने हो कि के होला है?
कसले हो?
लुगाले केही फरक पर्दैन। मान्छेले मन्दिर जाँदा रातो लाउनु पर्छ भन्छन्, रातो लाएर के हुन्छ, कालो लाएर के हुन्छ?
तिमीले मन्दिरमा एकजना मान्छेले होइन, यस्तो त केटी परम्परागत कुरा हो, त्यस तिम्रो यो भनाइ गलत। मान्छेहरूको सोचाइ देखेर भनेर नभन, कहाँनिर के लगाउने परम्परागत हिसाबले चलिरहेको कुरा हो, यसलाई चाहिँ त्यसो नभन है केटी, त्यसलाई चाहिँ त्यस्तो मान्नु मिल्दैन, साँचो कुरा हो।
त्यस्तो कुरा नभन भाइ, नभन।
मान्नु मिल्दैन
मेरो मन चोखो छ बस, भगवान्लाई थाहा छ म कस्तो छु भन्ने कुरा, बस त्यति भए पुग्छ मलाई।
यो त लु भयो क्या, जाउँ न लुगा लगाएर आयो जाने भयो है, नत्र भने म त के भन्ने है।
ए लुगा चेन्ज गर्दा नि गर्मी भ्याग्ने भ्याग्ने चाहिँ सल त्यो फाल्ला पारी हिँड्नै मन लाग्दैन कि मलाई फेरि।
जाउँ न केटी यार, जाउँ न।
कस्तो जाउ हो, लुगा फाल्ला पारेर हिँड्दिनँ कि म त, झ्याउ लाग्छ कि मलाई त।
कस्तो फ्यालेर मैले यत्रो लाउँदा भइरहेको त, यत्रो लाउँदा भइरहेको मैले चाहिँ त, मैले यत्रो लाउँदा भइरहेको नि,
चटक्क आफ्नो त्यो फ्लाङ फ्लुङ हिँड्न मन लाग्छ हो।
ए म बिगाउनु यस्तो भ्याङमा लु लाउँदैन, मलाई त बिजोग गर्दैन मलाई यो यार।
जाउने अब म जाँदिनँ, जाँदिनँ, जाँदिनँ।
तपाईँ जाने कि नजाने भन्नु त पहिला। जाँदिनँ रे।
यस्तो लुगा लगाएर जान्छ त मन्दिर?
कस्तो खालको मान्छे हो तपाईँ चाहिँ, घरि जाने घर नजाने। मन्दिर जाने भने चाहिँ जानुपर्छ अरे के।
यस्तो लुगा लगाएर जान्छ त भने
हिँड्नु न। ए
ए केटी, लु हिँड, लु लु हिँड, लु हिँड, हिँड, लु हिँड।
कति चाहिँ गर्छ हौ तपाईँ त, छ्या। के भने ल हिँड्नु नि त। मोबाइलमा कति हेर्छ हौ तपाईँ त, बाफ्रे।
चादर लिँदैन मेरो।
जाँदैन अब। जाउँ जाउँ। यसरी फ्राङ फ्रुङ हिँड्न सजिलो, आनन्द, कम्फर्टेबल हुन्छ नि त यार। आफू चाहिँ कम्फर्टेबल
घुम्नु चाहिँ जाउँ बरु तिमीहरूमा यस्तो लुगा लगाएर जाउँ घुम्नु कतै, फ्रेस हुनलाई।
कम्फर्टेबल हुने लुगा लाउने हो नि त यार।
दिमाग खराब टेन्सन भइरहेको बेलामा जाउँ यार घुम्नलाई बरु यार।
आफै तनाव भयो, टेन्सन भयो, मन्दिर जाउँ भन्छन्, फेरि
त्यही त भनेको, तनाव भएको छ, बरु घुम्न जाउँ कतै यार।
कहाँ घुम्नु जाने?
जाउँ कतै जाउँ यार, फ्रेस भएर पनि भएन यार। जाउँ, भएन भएन, अब जाने यार, जाउँ।
किन बत्ती निभालो?
भइजाने भने नि त,
अँ ल जाउँ ल।
जानु जाउँ ल ल।
ए मेरो मोबाइल चार्जमा राखेको थिएँ, तपाईँ हिँड्दै गर्नु, म चार्ज मोबाइल ल्याउँछु है। यार मोबाइल पनि चार्ज भयो जिन्दगी आउनु, मोबाइल चार्ज भएछ बा। यो छिनछिना ब्यागमै बस्नुभयो साथीहरू, अस्ति किनेको थियो हामीले। ए काम छ मेरो। कति बिजोग फोहोर बनायो घर पनि, बाफ्रे बाफ्रे, घर कि अफिस।
घर हो यो।
जाउँ न जाउँ, छिटो छिटो
तिमीहरूले त अनि बच्चा लिएर आएछौ भने खै ऊ हेर्नु, खै स्कुटर कहाँ छ?
जाउँ। बाहिर छ। स्कुटीमा जाने कि बाइकमा? स्कुटीमा जाने कि बाइकमा? अब पछि सफा गर्नु।
केमा अहिले यहीँ आउने? तिमी यहीँ आउने हो कि जाने हो र?
म जाने हो घरतिर सिधै।
त्यहाँ स्कुटरमा जाउँ न। फोहोरको चाहिँ बिजोग छ। हामीले यहाँनिर एकछिन घर जानु ढोका नै लाउनु बिर्सिँदैन, यस्तो दिमाग छ तिम्रो हो त अफिसमा, अनि लाउनु परेन।
अनि यार मेरो एउटा हातमा यहाँ हेयरब्यान्ड, अर्को हातमा ढोका।
अघि जानुपर्ने भोकले कच्चा कुचुक पटक
हजुर
कतिखेर आउँदा र जाउँला भनेर बसेको, लुगा चाहिँ फेरि हुन्छ केटी यार, भएन यार।
कहाँ लुगा फेर्छ फेरि प्रभु।
यहाँ हेर न, तिम्रो लागि भनेर छ त, दुईजना लगाए पनि हुन्छ, लगाउ न।
जुन जुन लाइन हुन्छ र पानी परे पनि घाम लागिसकेको छ, एकैछिन सिर्र परे जस्तो भयो, फेरि घाम पो लागिरह।
हामी मन्दिर जाने भएर नि, मन्दिर जाने भनेर भएर
भाग्यमानीलाई के गर्नु, भगवान्ले पनि साथ दिन्छन् भन्छन्, हो रहेछ। कस्तो थकित भएको छ है साथीहरू, अनुहार पनि विरक्त भइरहेको छ होइन, थकै लागिरहेछ, के गर्नु, थकै लाग्यो भन्न नपाइने रहेछ जिन्दगीमा।
चाबी ब्यागमा राखेर ए थकाइ लागेर भनेपछि होइन, बल्ल कति दुःख गर्नु बाँकी नै छ अझै, यो सुरुवात त हुने अझै।
हो त के गर्छु यार, जिन्दगी यस्तो छ।
स्कुटर चाहियो कि स्कुटर चाहियो?
ब्यागमा छ मसँग। Let's go guys. ए डार्लिङ, मन्दिर नजाउँ।
नकराइ
ए प्रभु, आज नजाउँ भोलि जाउँ, आज नजाउँ भोलि जाउँ। हातै गऱ्यो
अब हुँदैन, भोक लागिसक्यो मान्छेलाई, यहाँ नजाउँ।
भोक लागेर के खान्छ?
अनि मन्दिर जानु पर्छ।
हँ, के को भयो त फेरि? ए हात खुट्टा जस्तो फत्रक्कै गरे जस्तो हो। लिपस्टिक लगाउनु बिर्सेँ कि अब मैले आज। चाहिँ हामी जान्छौँ छिटो छिटो छिटो, ढिला भइसक्यो। खाजा खाएर जाउँ होला बाउ, यस्तो घाम हो, खाजा जाउँ ल, भोक लाग्यो लास्ट। ओ भाइ कितना सुन्दर है भाइ। साथीहरू म चाहिँ उहाँलाई चाहिँ खाजा खान ल्याएँ, लास्टै भोक लागिरहेको नि त, भोकले एउटा भइरहेको छैन। पहिला खाजा खाऊँ अनि बादमै बात गरौँ।
त्यहाँ जानु,
कहाँ बस्नु हौ? घाम हुन्छ नि त हो।
यहाँ घाम हुन्न।
घाम हुन्छ, यतापट्टि बसौँ न त, यता बसौँ न त, यता।
अनि मन्दिर जाने भएर दिव्याले यहाँनिर पुर्याएको छ गाइस, देख्न सक्नुहुन्छ।
ए भोकले मान्छे रन्थनिरह अब, पहिला खाऊँ भने नि।
त्यो पारा यस्तो यहाँ आउन त ल, पहिले खाने मन्दिर जाने, त्यो कस्तो हो त फेरि?
अब यार मनले गर्ने हो नि त यार, पहिला खाऊँ भने जाउँ है। जे भए पनि मान्ने मेरो बुढा। के छ होला मिठो? है मिठो खानेकुरा के होला?
मिठो खानेकुरा
के खुवाउनुहुन्छ त?
के खाने अब?
यस्तो गर्मी के यस्तो गर्मी होइन, यस्तो गर्मी छ होइन, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, यस्तो धुम्म धाम धुम्म धाम भएको छ होइन। अनि यस्तो उसमा अब त्यो माथि खाना पनि आज थोरै खाइयो, तरकारी पनि खासै ओ नो खासै मिठो भएन छ नि त आज तरकारी, त्यो भएको थोरै खाइयो।
म त झन् भोकै छु। म मन्दिर जाने भनेर लुगा यस्तो लगाएर मान्दै मान्दैन, म त किन रहेछ भन्ने खोजेको थिएँ होइन।
अनि
तल झरेपछि त यता जाउँ न अरे, यता होटलतिर ल्याएर छेउमा हाम्रो अफिस छेउकै होटलमा ल्याइ पुर्यायो। अनि मैले यो दायाँ बायाँ दिव्याले केही भन्नै परेन, बुझिसकेँ के हो भन्ने कुरा होइन। आन्तरिक कुरा मैले बुझिसकेँ।
सो साथीहरू आज मन्दिर गइँदैन,
यो खानेको बाहना हो दिव्याको भन्ने बुझिसकेँ मैले होइन।
खाने बाहना होइन, आज पनि धेरै काम छ साथीहरू, त्यो भएको भएर चाहिँ आज न्यु रोड जाने काम छ मेरो। अनि अब मन्दिर चाहिँ अब एक दुई दिनमा जान्छु, अब साउन ठ्याक्कै लाग्छ नि त अब भोलिबाट।
भोलिबाट साउन लाग्छ नि त।
अनि लाग्छ भने चाहिँ जाउँला। अब अहिले त
कति कस्तो आज 32को महिना भनेपछि त साउन पनि लास्टै महिना क्या है, असार महिना लामो रहेछ।
असार लामो हुन्छ नि त,
बिहान बिहानै भोक मात्रै खाना नखाइकन अब दिव्या आउँछ अनि एक दुईवटा काम सकाएर घर गएर खानु पर्ला भनेको थिएँ। सो दिव्याले चाहिँ खाना नखाइकन आए पनि बाहना गरेर के के हो भने अब चाहिँ हामी खान्छौँ। म त्यसपछि भोलि या पर्सि साउन लागेपछि हामी मन्दिर जान्छौँ।
जान्छौँ अब त खान्छौँ।
अहिले चाहिँ अब हामी खान्छौँ, लास्टै भोक लाग्यो मैले अब खाजा नै बनायौँ।
ए साथीहरू होइन, अनि थुप्रै भएको थियो नि त, बुढालाई प्र्याङ्क नगरे अनि यसो गरिदिउँ न त भनेर सोचिरहेको थिएँ होइन। अनि यो केटीले के गर्छ भनेर चाहिँ बाउ चाहिँ दङ्ग परिरहनु भयो होला है। अनि एक्स्ट्रा खानेकुरा खाऊँ न हौ,
छैन मैले बुझिहालेँ ल, हेर ल जे जे खान्छ खाऊ एक्स्ट्रा।
एक्स्ट्रा छोइला खाऊँ एउटा, एक्स्ट्रा पनि केही छैन हौ, एक्स्ट्रा खानेकुरा खाऊँ भनेको लास्टमा मोमै खाइन्छ कि जहाँ गए पनि मोमै खाऊँ होला हौ। मेनु पल्टाइन्छ हेरिन्छ साथीहरू, लास्टमा खाने बेला चाहिँ मोमै हो नि फेरि।
यसमा छ त यी छोइला
छोइला नखाऊँ हौ, खासै मन परेन मलाई, पिरो न पिरो के।
रोटी नान रोटी
ए नान रोटी खाऊँ हो, मोमो नखाऊँ त।
नान
हजुर
बटर नान भन्यो।
वर्तमान म्याङ्गो गर्ने सिजन म्याङ्गो लस्सी दुईटा नानीहरू सन्चै हुनुहुन्छ सबै भाइहरू?
म्याङ्गो ठिकै छ अहिले त।
अफिस आउनुभएको थियो अहिले? अफिसबाटै आउनुभएको?
हजुर हजुर अफिसमै आएको थिएँ।
त्यो साथीहरू अब हाम्रो चाहिँ खाजाको अर्डर दिइसक्यो हामीले। यहाँ चाहिँ हाम्रो चिन्नुहुन्छ क्या धेरैजनाले चिन्नुहुन्छ, अनि कति आनन्द छ क्या, हाम्रो अफिस नजिक हो, हामी प्रायः यहीँ आउँछौँ।
मन्दिर जान्छौँ अरे फेरि अब होटलमा आएर खानु त हुन्थेन हेर।
भगवान्लाई थाहा छ नि त मैले झुट बोले होइन भन्ने कुरा, सो भगवान्ले माफ गरिदिनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। म त होइन कहिलेकाहीँ कति के के गल्तीहरू गर्छु होइन, अन्त कुनै कुनै त अब मैले मजबुरीमा गरे हुन्छु नि त, मतलब बाध्यताले गरे हुन्छु नि त,
मजबुरी मजबुरी के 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 चाहिँ बाध्यताले चाहिँ के गल्ती गरिन्छ है।
बाध्यताले गरे हुन्छु नि त। अनि भगवान्ले मेरो बाध्यता बुझिदिनुहुन्छ जस्तो लाग्छ कि। अनि सो त्यही नै हो साथीहरू, अब हामी चाहिँ खाजाको वेटिङमा छौँ।
सो हाम्रो चाहिँ खाजा आइसक्यो, साउन्ड लाग्यो भएर हामी चाहिँ भेज अर्डर गऱ्यौँ। भेज के अरे भेज रोटी पानी पर्नलाई
भेज तरकारी, भेज रोटी, अनि वेदर देख्न सक्नुहुन्छ, यस्तो वेदरमा हामी फेरि यस्तो रोटी खाइरहेको छु साथीहरू, यस्तो रोटी।
कस्तो रोटी हुनुपर्ने त?
अब यस्तो वेदरमा त मासु खानुपर्ने हो नि त, अनि हामी खाँदैनौँ नि त।
त्यही त नि,
अनि भेजै यो जुस के अरे यो म्याङ्गो लस्सी खाइरहेछौँ, फलफुल खान्छौँ,
जुस म्याङ्गो लस्सी त पनिर छ नि त, भेज मासु जस्तै मिठो छ नि त।
रोटी खान्छौँ, त्यही भएर स्किन राम्रो छ साथीहरू।
ल हाम्रो चाहिँ वेदर चाहिँ पानी पर्न पर्न लागिरहेछ।
आजको वेदर हेर्नु न, पानी परेर
अब चाहिँ हामी चाँडो चाँडो मन्दिर जाने भनेको थियौँ, अब घरतिर खिचाउँछु म दिव्यालाई।
A few moments later.
त्यो साथीहरू पानी पनि छिटो जस्तो भइसक्यो, हामी चाहिँ खाइसक्यो, टर्न्स भयो होइन। उहाँ चाहिँ टर्न्स भएर पनि निकालिसक्यो। ए उठ्नु न यार, उठ्नु न यार भन्न आइहाल्छ हौ, फेरि सानोदेखि लागेको बानी छुट्याउनु गाह्रो साथीहरू। अब आफूले मात्र खाएर भएन, तपाईँहरूको लागि पनि छ है साथीहरू। ए बिचराहरू घरमा आश गरेर बसेको हुन्छ नि त, अनि के ल्याइदियो होला भनेर आश गरेको हुन्छ नि त, त्यो भएको भएर चाहिँ उनीहरूको लागि खाजा, उनीहरूलाई पनि रोटी नै बोकिदिए। ल उठ्नु नि, ए पानी पर्न लागिसक्यो, तपाईँ कति ल्याइदिनु त, उठ्नु न। ए उठ्नु न, उठ्नु उठ्नु यार, के तालको मान्छेले। उठो भाइ उठो, जागो। आमै पानी पोखाएको हेर्नु फेरि, उठ्नु न यार। म मस्त टिकटकबाट बसेँ त, उहाँ त पुरै फुसफुस निकालेर हुन्छ यार। जब पानी पर्न लाग्यो साथीहरू, पानी पऱ्यो, my God कस्तो गाह्रो छ जिन्दगी। कहाँ हो मेरो हँसु? ओ भाइ गुन्डा जस्तो देखिरहेको त, कति पानी पर्छ है नेपालमा। हो न यहाँ खुला रहेछ भने। मेरो छोरा के गरिरहेको छ है, रियाक्सन हेरौँ त उसको रियाक्सन। छोरो ढोका खोलेर रहेछ। कहाँ छ मेरो छोरा? आमी। कहाँ छ मेरो गुन्डु? यो, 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 आमी। के हो यस्तो यो?
यो खुसी व्यक्त गर्नु तरिका हो।
आमामा। के हो यो, घर हो कि यो धर्मशाला हो कि भूत बङ्गला हो यो भाइ?
हो, धर्मशाला हो, धर्मशाला।
बाबा। के ढाका टोपी लाएर बसेको त सुजन त?
हजुर?
ढाका टोपी लाएर बसेको त?
ए, ढाका टोपी लाएर बस्दै
ओ भाइ।
फेरि?
भाइ, लौ, खाजा लौ है, बुढाहरू आश गर्छन्, के गर्नु?
आस आस गरेर बसेको सुजा हामीले।
आफू फेरि आफू खाएपछि अरूलाई नदिने कुरा भएन।
काहीँ तिमीले त नखाने होइन?
प्लेटमा पुरै सजाएर लिएर आउँछु।
ए, अब हामीले मासु खाएन, तिमीहरूलाई मासु रोटी ल्याइदिने बुढा हो, यति माया गर्छ कसैले।
के यस्तो यो?
इतना प्यार, आशीष।
जाओ, लिएर आओ, पेट भरके खाओ भाइ। ए मेरो गुन्डु, मामु आचर के हो, वास्तव पतै छैन त छोरोको त।
हो यो कुर्ता, यस्तो राम्रो कुर्ता।
तँलाई नि हो, तँलाई नि हो।
साथीहरू, इतना प्यार करने वाली बहन मिल गई मुझको, और क्या चाहिए भाई, सब जीत लिया।
ए, कहाँ हो?
साँच्ची मलाई हो?
यस, यस।
साथीहरू, मलाई दिदीले हेर्नु, यति धेरै माया गरेर कुर्ता लिएर आइदिएको छ। अब यो कुर्ता लाएर म कहाँ जानु?
तिजमा, कहाँ? तिजको लागि भनेर ल्याइदिएको, तिजमा।
जाने ठाउँ पनि छैन जानलाई।
तिजको लागि ल्याइदियो। मेरो काली, के हो, तिमी त अपसेट भएर बसेको त बाबा? के हो, अपसेट छ त मेरो बाबु?
मम्मीलाई देखेर स्याड छ।
के खायो त दियोले? खिर खायो? ल, छोटो, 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 फाइट पऱ्यो फेरि, भगवान्, छोड्नु न, छोडो। कायो? छोड्नु बाबा, छोड्नु, छोड्नु, कायो? लडाइँ अब, कापे।
यता कायो, सब सुत्नु जानु लागेको मान्छेहरू छ, लट्ठ भइसक्यो निन्द्राले।
ए, हाउ, हाउ, हाउ गरेर हाराहालुस गरेर खाइरहेको छ त। के पारा तिमीहरूको यो? भोकै बसेको थियो क्या बिहानदेखि?
बिहान आज के खाइछ? भात खाइ?
टोइलेट जाउँ न त भनेको त, टोइलेट आउनु त सिधाइसक्यो त नै बुढाले।
खाएर आएको तिमीहरूले?
खाएर आएको हो, अलिअलि थोरै मात्रै खायौँ।
चाख्नु खोजेको क्या?
अलिअलि मात्रै पो खाएर आएको।
अलिअलि चाखौँ कि भनेको त बाबा। हाराहालुस गरेर खान्छ त हौ। खाऊ खाऊ, मोज गर हो, तिमीहरूकै लागि भनेर लिएर आइदिया हो। खाऊ, इन्जोय गर हो, बुढा हो।
प्लिज कपाली युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।